कुन शास्त्रमा भनेको छ कि काल तालु खुइरिँदैमा सन्यास लिँदैमा भगवत प्राप्ति हुन्छ भनेर? कुन चाहिँ शास्त्रमा भनेको छ? आफ्नो मातालाई दुःख दिने पनि कुनै किसिमको धर्म हुन्छ? यस्तो किसिमको धर्म कदापि म गर्न दिन्न तपाईँलाई। भर्खर विवाह भएको कति नै समय बितेर यस्तो 14 वर्षकी कलिली केटीलाई चाहिँ घरमा एक्लै छोडेर तपाईँ सन्यास लिनुहुन्छ, यो कुन चाहिँ शास्त्रमा यस्तो गर्नु भनेर भनेको छ? ल बताउनुहोस् मलाई। भगवान रामचन्द्र जब सीता मातालाई वनमा पठाउनु भयो अनि आफू राजा हुनुहुन्थ्यो, त्यस समयमा उहाँले सीता देवीको सुनको मूर्ति बनाएर यज्ञ गर्नुभयो। ए तिमीले कदापि यो निमाई पण्डितलाई तिमीले कदापि सन्यास दिने होइन, यदि तिमीले सन्यास दियो भने तिम्रो आश्रममा आगो लगाइदिन्छौँ हामी। निमाई पण्डितले लट्ठी लिएर लहर्दैछन्। बिचरा पढुवा भाग्दा भाग्दा झन्डै मरिन बाफ्रे, कहाँबाट मेरो ज्यान बच्यो। अरू पढुवाहरूलाई गएर भेट्यो। आज के भयो थाहा छ तिमीहरूलाई? निमाई पण्डित गोपी गोपी भनेर बसिरहेको थिएँ। मैले उसलाई गएर भनिदिएको कि त्यो गोपी गोपी काम किन नाम लिएर, शास्त्रमा त कृष्णको नाम लिनु भनेको छ भनेको त मलाई त्यो कृष्णको बारेमा बनाउँछस् भनेर लट्ठीले पिट्न आयो। अब ती पढुवाहरूले के भन्नु थाले, होइन यो निमाई पण्डितले के सम्झाउँछ आफूले आफूलाई, हामी पनि ब्राह्मणको छोरा हो नि, उसले जे भने त्यही मान्नुपर्छ र हामीले। आज त्यस्तै ताल पऱ्यो भनेदेखि हामी सबजना मिलेर ग्याङ मिलेर निमाई पण्डितलाई गोदिनुपर्छ जेसुकै होस् भनेर कसले निश्चय गरे?
पढुवा।
ती पढुवाहरूले। महाप्रभुले गएर नित्यानन्द प्रभुलाई भेट्नुभयो र महाप्रभुले भन्नुभयो कि वास्तवमा मैले एउटा औषधि लिएर आएको थिएँ कि कफ निवारिते, व्यक्तिको शरीरमा जुन कफ हुन्छ नि, कफ बुझ्नु, त्यो कफलाई हटाउनको लागि मैले एउटा औषधि लिएर आएको थिएँ। तर वास्तवमा के भयो थाहा छ? त्यो औषधिको उल्टो प्रभाव भयो र व्यक्तिको झन कफ बढेर आयो। के भने कसैले बुझेन। तपाईँले बुझ्नुभयो? कसैले पनि बुझेन। अरू भक्तहरू कसैले पनि बुझ्दैन, केवल नित्यानन्द प्रभुले मात्रै बुझ्नुभयो। के बुझ्नुभएछ भन्दा अब श्री चैतन्य महाप्रभुले सन्यास लिनुहुन्छ भनेर बुझ्नुभयो। मैले औषधि ल्याएको कफ घटाउनको लागि उल्टै कफ बढेर आयो भन्दा कसरी सन्यास लिनुहुन्छ त? कसरी त्यो अर्थ लाग्यो? किनकि नित्यानन्द प्रभुले महाप्रभुको चित्तलाई बुझ्नुहुन्छ, हृदयलाई बुझ्नुहुन्छ। जस्तो श्री चैतन्य मनो अभिष्टम, महाप्रभुको मनलाई जस्तो रूप गोसाइले बुझ्नुहुन्छ, नित्यानन्द प्रभुले बुझ्नुहुन्छ महाप्रभुको हृदयलाई। वास्तवमा यसको अर्थ के थियो भनेदेखि महाप्रभु यस धराधाममा आउनुभएको किन? ताकि जीवहरूको कल्याण होस्, उनीहरूले भगवानको कीर्तन गरून्, भगवानको नाम जप गरून् र भगवत धाममा जान पाउन् भनेर। तर यस्ता पढुवाहरूले उल्टै महाप्रभुको निन्दा गर्छन्, उल्टै महाप्रभुको अपराध गर्छन्, अनि त्यसपछि महाप्रभु आउनाले त झन् के भयो, उनीहरू झन् नर्कमा जाने भयो नि त। म आएको यिनीहरूलाई उद्धार गर्नको लागि, तर मेरै निन्दा गरेर झनै न नर्कमा जाने भए, त्यस कारण यिनीहरूको उद्धार कसरी गर्ने त भन्दाखेरि महाप्रभुले नित्यानन्द प्रभुलाई भन्नुभयो अब म सन्यास लिन्छु। र सन्यास लिइसकेपछि के हुन्छ, सन्यासी भनेको सारा समाजमा एउटा एकदमै टपमोस्ट पोजिसनमा हुन्छ। त्यस कारण सबैजनाले सन्यासीलाई त बाध्यतामा पनि प्रणाम गर्छन्, र प्रणाम गरेपछि त सन्यासीलाई प्रणाम हुँदैन, त्यो कसलाई प्रणाम हुन्छ?
भगवान्लाई।
भगवानलाई प्रणाम हुन्छ। र भगवानलाई प्रणाम गरेपछि के हुन्छ? एकोपि कृष्णस्य कृत प्रणामो दशस्वमेध्य भवृतेन तुल्य दशस्वमेधि पुनरेति जन्म कृष्ण प्रणेमी न पुनर्भवाय। एकोपि कृष्णस्य कृत प्रणामो, एकचोटि मात्रै पनि कसैले कृष्णलाई प्रणाम गर्छ भने 10 अश्वमेध यज्ञ गरेको भन्दा पनि बढ्ता फल मिल्छ अरे। किन? किनकि दश अश्वमेधी पुनरेति जन्म, 10 अश्वमेध गर्ने व्यक्ति फेरि जन्म लिन सक्छ, तर कृष्ण प्रणेमी न पुनर्भवाय, कृष्णलाई प्रणाम गर्ने व्यक्तिको यो संसारमा फेरि फर्केर आउनु पर्दैन। त्यसकारण मलाई प्रणाम गर्छन्, सन्यासी भनेर प्रणाम गर्छन्, तर कृष्णलाई प्रणाम गरेको फल मिल्छ र यिनीहरू सबको उद्धार हुन्छ भनेर श्री चैतन्य महाप्रभुले निर्णय लिनुभयो। र नित्यानन्द प्रभुले म तुरुन्त मेरो यो कपाललाई काटेर म सन्यास वेश धारण गर्नेछु। नित्यानन्द प्रभुले जब यो कुरा सुन्नुभयो, उहाँको हृदयलाई यो कुरा सह्य भएन। उहाँले भन्नुभयो, श्री चैतन्य महाप्रभु जो लक्ष्मीका स्वामी हुनुहुन्छ, जो विष्णुप्रियाको स्वामी हुनुहुन्छ, उहाँले कसरी चाहिँ सन्यास लिएर आफ्नो यो सुन्दर केशलाई मुण्डन गरेर यो संसारका ऐश्वर्य वैभवलाई त्यागेर उहाँ चाहिँ विरक्तको जीवन बिताउनुहुन्छ, यो म सहन सक्दिनँ भगवान्, तपाईँ सन्यास नलिनुहोस्। तर पनि नित्यानन्द प्रभुले के भन्नुभयो, तर तपाईँ परम स्वतन्त्र ईश्वर हुनुहुन्छ, मैले रोकेर रोकिनेवाला के हुनुहुन्छ र?
तपाईँले जीवनमा जुन निर्णय गर्नुहुन्छ, जेले तपाईँलाई आनन्द दिन्छ त्यो गर्नुहोस्, तर तपाईँको बिचारी माता सचीको के होला नि अवस्था? उहाँ त केवल मेरो पुत्र विशम्बर भनेर आफ्नो प्राण आफ्नो जीवन धारण गरेर बस्नुभएको छ। उहाँको बारेमा पनि सोच्नुहोस् एकचोटि, अरू भक्तहरूसँग सल्लाह गर्नुहोस्। म त तपाईँलाई रोक्नलाई म को नै हो र? तपाईँ आफ्नो निर्णय लिनुहोस्। भगवान श्री चैतन्य महाप्रभुले भन्नुभयो, तिमीले मलाई आशीर्वाद दियौ, म सन्तुष्ट छु। तत्पश्चात भगवान श्री चैतन्य महाप्रभुले यो सन्यास लिन्छु भन्ने कुरा कसैले भन्नुभएको थिएन, केवल आफ्नो अन्तरङ्ग एकदमै एकदम विशेष पार्षदहरूलाई मात्रै यो खबर दिनुभएको थियो। त्यसपछि उहाँ मुकुन्द दत्तकोमा जानुभयो र मुकुन्द दत्तलाई भेटेर भन्नुभयो, ओहो श्री चैतन्य महाप्रभु आउनुभएछ। मुकुन्द दत्त एकदम सुन्दर गाउनुहुन्छ, एकदम सुन्दर। उहाँको वासुदेव दत्त र मुकुन्द दत्त दुवैजना एकदम मिठो गाउनुहुन्छ। सञ्जय मुकुन्द बासु घोषादि गाई, उहाँले गाउनुभएको छ नि सन्ध्या आरतीमा, होइन? गाउनुहुन्छ, एकदम स्वर मिठो छ। महाप्रभुले भन्नुभयो कीर्तन गर मुकुन्द, कीर्तन गर। मुकुन्दले कीर्तन सुरु गर्नुभयो, यस्तो सुन्दर स्वरमा कीर्तन गर्नुभयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कीर्तनको माझमा मुकुन्दको कानमा गएर महाप्रभुले भन्नुभयो, अब केही दिनभित्रमा म सन्यास लिनेवालामा छु। मुकुन्द त छिया छिया भएर भुइँमा कीर्तनको आनन्दमा विभोर हुनु त तुरुन्त भुइँमा लड्नुभयो मूर्छा परेर। तपाईँले सन्यास लिने, तपाईँले यो नवद्वीपलाई त्याग्ने, आफ्नो घर छोडेर कहाँ जानुहुन्छ भगवान्, यो यस्तो क्रियाकलाप नगर्नुहोस् भनेर प्रार्थना गर्नुभयो। तर अन्तिममा त तपाईँ स्वतन्त्र ईश्वर हुनुहुन्छ, हाम्रो रोक्नाले तपाईँलाई कसले रोक्न सक्छ र? तपाईँको बारेमा त भागवतमा के भनेको छ कि जन्मादस्य त्वन्वयातितरतश्चार्थेषु भिज्ञ स्वराट, स्वराट शब्द लाग्यो नि, तपाईँ परम स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई कसैले केले छेक्न सक्छ र? त्यस कारणले म तपाईँलाई कुनै किसिमको बाध्यतामा राख्दिनँ, हजुरलाई जे गर्दा आनन्द हुन्छ हजुरले गर्नुहोस्। धन्यवाद मुकुन्द, तिमीले मलाई आज्ञा दियौ भन्नुभयो। तत्पश्चात भगवान श्री चैतन्य महाप्रभु गएर भेट्नुभयो गदाधर पण्डितसँग। गदाधर पण्डित जो कि स्वयं श्रीमती राधारानी हुनुहुन्छ, र गदाधर पण्डितलाई पनि भन्नुभयो, केवल 4-5 जना भक्तलाई बाहेक अरू कसैलाई भन्नुभएको छैन यो कुरा, जसमध्ये गदाधर पण्डित हुनुहुन्छ। जसै गदाधर पण्डितले सुन्नुभयो कि महाप्रभुले अब सन्यास लिँदै हुनुहुन्छ भनेपछि उहाँलाई यस्तो पीडा भयो, यस्तो कष्ट भयो, हजुरको यस्तो सुन्दर केश, जुन केश जुन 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 जस्तो किसिमको कपाल, जुन भगवान श्री चैतन्य महाप्रभुको जुन शिरमा कपाल थियो त्यो यति सुन्दर थियो, यति सुन्दर थियो, यसलाई कसरी काट्न सक्ने, कसरी हजुर बिना केशको मुण्डन गरेर चाहिँ तालु बनेर बसेको म देख्न सक्दिनँ। भगवान श्री चैतन्य महाप्रभुलाई एकदम हृदयदेखि प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, तर माता सचीको बारेमा सोच्नुहोस्, बिचरा माता सची कसरी बाँच्नुहुन्छ तपाईँ बिना? उहाँको तपाईँको दाई विश्वरूपले पनि सन्यास लिएर जानुभयो, अब जगन्नाथ मिश्र पनि हुनुहुन्न, उहाँको देहावसान भइसक्यो। बिचरा माता सची कसरी बाँच्नुहुन्छ होला? उहाँको बारेमा चिन्तन गर्नुहोस्, उहाँको बारेमा विचार गर्नुहोस्। कुन शास्त्रमा भनेको छ कि काल तालु खोइरिँदैमा सन्यास लिँदैमा भगवत प्राप्ति हुन्छ भनेर? कुन चाहिँ शास्त्रमा भनेको छ? आफ्नो मातालाई दुःख दिने पनि कुनै किसिमको धर्म हुन्छ? यस्तो किसिमको धर्म कदापि म गर्न दिन्न तपाईँलाई। सुरुमा त क्रोधमा आउनुभयो, तर अन्तिममा फेरि आफूलाई सम्हालेर के भन्नुभयो, तपाईँ परम स्वतन्त्र ईश्वर हुनुहुन्छ, तपाईँ स्वयं कृष्ण हुनुहुन्छ, कृष्णलाई कसैले रोक्न सक्ने को छ र? त्यस कारणले मेरो अधिकार छैन तपाईँलाई रोक्न सक्ने, तैपनि तपाईँ आफ्नो भक्तलाई सोध्नुहोस्, विचार गर्नुहोस् अनि मात्रै यो निर्णय लिनुहोस् भनेर गदाधर पण्डितले प्रार्थना गर्नुभयो। कता कताबाट यो खबर चाहिँ माता सचीकोमा पुगेछ। जब माता सचीले थाहा पाउनुभयो कि मेरो पुत्र अब म घर छोडेर जाँदैछ, सन्यास लिँदैछ भनेपछि उहाँलाई असह्य भयो, अत्यन्त पीडा भयो हृदयमा। मेरो एकमात्र पुत्र विश्वम्बर, जसको आश गरेर म आफ्नो जीवन प्राण धारण गरेर बसेको छु, विश्वम्बर गयो भने त मेरो प्राणै जान्छ नि। भगवान श्री चैतन्य महाप्रभु बिना म कसरी बाँच्न सक्छु? मेरो जीवन असह्य हुन्छ, मेरो तुरन्त मृत्यु हुन्छ, म बाँच्न सक्दिनँ। तिमी गयो भने एक क्षणको लागि पनि म बाँच्न सक्दिनँ, त्यस्तो अवस्था छ मेरो भनेर सची माताले भन्नुभयो। श्री चैतन्य महाप्रभुले सची मातालाई सम्झाएर भन्नुभयो, सुन्नुहोस् माता, वास्तवमा तपाईँ कुनै साधारण माता होइन। पूर्व जन्ममा तपाईँ अदिति हुनुहुन्थ्यो, कुनै समयमा तपाईँ कौशल्या हुनुहुन्थ्यो, कुनै समयमा तपाईँ देवहूति हुनुहुन्थ्यो, कुनै समयमा तपाईँ यशोदा हुनुहुन्थ्यो, कुनै समयमा तपाईँ देवकी हुनुहुन्थ्यो। हरेक जन्ममा जब जब मेरो अवतार हुन्छ तब तब तपाईँ मेरो माता बनेर आउनुहुन्छ, तपाईँ मेरो नित्य रूपमा माता हुनुहुन्छ, तपाईँ र मेरो कहिले पनि बिछोड हुन सक्दैन माता।
हजुर त नित्य रूपमा मेरो माताको रूपमा अवस्थित हुनुहुन्छ, त्यसकारण यो नसोच्नुहोस् कि म तपाईँबाट टाढा छु भनेर, म त हर बखत तपाईँको साथमा छु, हर बखत तपाईँको कुनै पनि समयमा तपाईँको सानिध्य छोड्न सक्दिनँ भनेर श्री चैतन्य महाप्रभुले बुझाउनु भयो। र माता शचीले नचाहँदा नचाहँदै पनि श्री चैतन्य महाप्रभुले अनुमति दिनका लागि बाध्य हुनुभयो। भगवानले प्रार्थना गरेपछि कसले नाइ भन्न सक्ला र? त्यसकारण माता शचीले आफ्नो हृदयमाथि चाहिँ पत्थर राखेर श्री चैतन्य महाप्रभुलाई सन्यास लिनको लागि आज्ञा दिनुभयो। तर उहाँले भन्नुभयो, तपाईँ सन्यास लिनुहुन्छ, म त जसोतसो आफ्नो जीवन धारण गरौँला, तर बिचरी यो 14 वर्षकी तिम्रो कलिली पत्नी विष्णुप्रिया, उसको त प्राण स्वरूप तपाईँ हो नि, भर्खर विवाह भएको कति नै समय बितेर यस्तो 14 वर्षकी कलिली केटीलाई चाहिँ घरमा एक्लै छोडेर तपाईँ सन्यास लिनुहुन्छ, यो कुन चाहिँ शास्त्रमा यस्तो गर्नु भनेर भनेको छ? ल बताउनुहोस् मलाई। श्री चैतन्य महाप्रभुले तपाईँले चिन्ता नगर्नुहोस्, उसलाई पनि म व्यवस्था गर्छु। र रात्रिको समयमा श्री चैतन्य महाप्रभु शयन गर्दै हुनुहुन्थ्यो। माता विष्णुप्रियाले भगवान श्री चैतन्य महाप्रभुको चरण सम्मान गर्दै भन्दै हुनुहुन्छ कि मैले सुनेको छु कि हजुरले चाहिँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ अरे। हे पतिदेव, हजुर बिना मेरो यो जीवन कसरी धारण गर्न सक्छु? हजुर बिना म बाँच्न कसरी सक्छु? मेरो अस्तित्व एकमात्र जीवनको आशा भनेको हजुर हो, हजुर बिना मेरो जीवनको अस्तित्व रहँदैन, म कसरी बाँचेर जीवन धारण गर्न सक्छु? श्री चैतन्य महाप्रभुले विष्णुप्रियालाई पनि सम्झाउनु भयो कि वास्तवमा तिम्रो र मेरो कहिले पनि बिछोड हुँदैन। एकचोटिको समयमा रामावतार लिएर हामीहरू यही नवद्वीप धाममा घुम्दै थियौँ नि वनवासको समयमा, त्यहाँ मोदद्रुम द्वीप भन्ने छ नवद्वीप धाममा। त्यो मोदद्रुम द्वीपमा भगवान रामचन्द्र माता सीता लक्ष्मणजीको साथमा वनवासको क्रममा घुम्दै हुनुहुन्थ्यो। र त्यस समयमा भगवान रामचन्द्रले माता सीतालाई भन्नुभएको थियो, यो ठाउँ हेर सीता, त्यहाँ महाप्रभु रुन थाल्नु थियो, रामचन्द्र भगवान रुन थाल्नु त्यो ठाउँ देखेर। अनि त्यसपछि माता सीताले सोध्नुभयो किन तपाईँ रुँदै हुनुहुन्छ भन्दा, अहिले यो अवतारमा यस्तो समय आउनेछ जब तिमी जङ्गलमा जानेछौ र म चाहिँ घरमा बसेर यज्ञ गर्नको लागि तिम्रो सुनौलो रूप राखेर यज्ञ गर्नेछु। भगवान रामचन्द्र जब सीता मातालाई वनमा पठाउनु भयो अनि आफू राजा हुनुहुन्थ्यो, त्यस समयमा उहाँले सीता देवीको सुनको मूर्ति बनाएर यज्ञ गर्नुभयो र सीता देवीको सुनौलो मूर्तिको आराधना गर्नुभयो। अनि त्यतिखेर मैले तिमीलाई भनेको थिएँ नि, रामचन्द्र भगवानले सीता माताले भनेको थियो, त्यो कलियुग आउनेछ जुन समयमा अहिले मैले तिम्रो सुनौलो रूपको पूजा गरेको छु, त्यो कलियुगमा तिमीले मेरो सुनौलो रूपको पूजा गर्नेछौ भनेर प्रार्थना गर्नुभएको थियो। र त्यही विष्णुप्रिया देवीले के गर्नुभयो, भगवान श्री चैतन्य महाप्रभुले उहाँको लागि भनेर आफ्नो स्वरूप विस्तार गरेर एउटा सोनार गौराङ्ग, सुनको गौराङ्गको रूप प्रकट गर्नुभयो, जसलाई आजको दिनमा पनि हामीले गएर दर्शन गर्न सक्छौँ, धामेश्वर महाप्रभु विष्णुप्रिया देवीले आराधना गर्ने भगवानको विग्रह। त्यो धामेश्वर महाप्रभु र स्वयं महाप्रभुमा कुनै किसिमको अन्तर छैन। स्वयं महाप्रभुले आफ्नो रूप प्रकट गरेर विष्णुप्रिया देवीको लागि विग्रहको रूपमा दिनुभयो। र तत्पश्चात सारा भक्तहरू चाहिँ सन्ध्याको समयमा श्री चैतन्य महाप्रभुलाई थाहा छैन, कसैलाई केही खबर थिएन, तर पनि एक एक भक्तहरूको हृदयमा लागेको छ महाप्रभु हामीलाई छोडेर जाँदै हुनुहुन्छ, किन हो? त्यस कारणले एक एक भक्तहरू चाहिँ आफ्नो तर्फबाट केही न केही गिफ्ट लिएर महाप्रभुलाई दिँदैछन्। हजुरलाई हामी यो पुरस्कार समर्पण, महाप्रभुले ती सबैजनाको पुरस्कारहरूलाई स्वीकार गर्नुभयो। अनि जुन कोलाबेचा श्रीधर थिए नि, जो अत्यन्त अत्यन्त भगवानको प्रेमी, उहाँको घरमा केही किसिमको कमाइ थिएन, केरा बेचेर, केलाको पत्ता बेचेर उहाँले आफ्नो जीवन चलाउनुहुन्थ्यो। र केराको पत्ता बेचेर उहाँले 1 रुपियाँ कमाउनु भयो भने त्यसमध्ये 50 पैसाले उहाँले गङ्गा पूजामा लगाउनुहुन्थ्यो, 50 पैसाले आफ्नो घर चलाउनुहुन्थ्यो। उहाँको घरमा पाल थियो, उहाँको घरमा छानामा चाहिँ दुलो थियो, तर पनि उहाँले सब कष्टतालाई, सम्पूर्ण असुविधालाई सहन गरेर के गर्नुभएको थियो भन्दा भगवान् गङ्गा देवीको सेवा गर्नुहुन्थ्यो, महाप्रभुको सेवा गर्नुहुन्थ्यो। र कोलाबेच श्रीधरले त्यस दिनमा भगवान् श्री चैतन्य महाप्रभुलाई एउटा फर्सी ल्याएर समर्पण गरे। उहाँको छान जुन चाहिँ भत्केको छानामाथि एउटा फर्सी फलेको थियो, त्यो फर्सी ल्याएर उहाँले महाप्रभुलाई दिनुभयो। र त्यसै समयमा महाप्रभुले त्यो फर्सीलाई अन्तिम रात्रि, आज अन्तिम रात्रि हो भनेर महाप्रभुले त्यो फर्सी आफ्नो माता शचीलाई दिनुभयो। र त्यही बखतमा एकजना ब्राह्मणले आएर मेरो घरमा आज मैले गाई चोख्याएको छु, यो दुध हजुरलाई ल्याएको छु, यो चोखिएको दुध हजुरले चाहिँ खिर बनाएर खानुहोस् भनेर दुध दिनुभयो। माता शचीले त्यो दुधलाई आगोमा बसालेर त्यो फर्सीलाई कोरेर फर्सीको खिर बनाउनु भयो र फर्सीको खिर बनाएर भगवान् श्री चैतन्य महाप्रभुलाई समर्पण गर्नुभयो। र त्यो फर्सीको खिरको माध्यमबाट भगवान् श्री चैतन्य महाप्रभुले कोलाबेच श्रीधरको प्रेमलाई स्वीकार गर्नुभयो। माता शचीले जुन अन्तिमचोटि मेरो लागि भोजन बनाउनुहुन्छ त्यो प्रेमलाई स्वीकार गर्नुभयो। र अन्धकारमा रात्रिको 4 पहर बाँकी थियो बिहान हुनको लागि, त्यस समयमा अन्धकारमा रातिको समयमा विष्णुप्रिया देवीलाई चटक्कै खाटमा छोडेर, त्यस्तो सारा ऐश्वर्य वैभवलाई सबलाई त्यहीँ छोडेर तुच्छ सम्झेर उहाँ तुरुन्त घरबाट निस्किनु भयो। र माता शची उहाँ जानुहुन्छ भन्ने माता शचीलाई थाहा थियो। उहाँ त ढोकामा एकछिनको लागि पनि निदाउनु भएको थिएन। माता शची ढोकामा पर्खेर बसिरहनु भएको थियो, कहिले मेरो विश्वम्बर जान्छ, म उसलाई रोक्छु भनेर ढोकामा बस्नुभएको थियो। भगवान् श्री चैतन्य महाप्रभु गएर माता शचीलाई प्रणाम गर्नुभयो र हे माता, मलाई अनुमति दिनुहोस्, हजुरको अनुमति बिना मैले सन्यास ग्रहण गर्न सक्दिनँ। सारा जगतको कल्याण गर्नु छ, सारा संसारको उद्धार गर्नु छ, त्यस कारणले म यो मोहमा बन्धनमा घर परिवारमा बसेर बस्न सक्दिनँ, सारा जगतको उद्धार गर्नको लागि म सारा विश्वमा जानु छ भनेर माता शचीलाई प्रणाम गर्नुभयो। माता शचीले थाहा छैन भगवानको स्वर सुनेर, भगवानको जुन चाहिँ यहाँ बताइँदैछ नि कि वाचा पीयूषया कल्पया, भगवानको त्यो अमृत समान वाणी सुनेर माता शचीले रोक्न सक्नु भएन, उहाँले अनुमति दिनुभयो। र अन्तिमचोटि माता शचीलाई परिक्रमा गरेर प्रणाम गरेर भगवान श्री चैतन्य महाप्रभु घरबाट निस्किनु भयो। र घरबाट निस्केर उहाँ तुरन्त गङ्गा घाटमा जानुभयो। त्यो गङ्गा घाटको आजसम्म त्यो गङ्गाको घाटको नाम निर्दयी घाट भनेर नाम रहेको छ, किनकि त्यस दिन महाप्रभुले कसैप्रति पनि दया देखाउनु भएन। सम्पूर्ण घर परिवार, पत्नी, आफ्ना सङ्गीहरू, आफ्ना पार्षदहरू, आफ्ना भक्तहरूलाई समेत दया देखाउनु भएन र निर्दयतापूर्वक त्यो गङ्गाको धारामा पौडी खेलेर पार जानुभयो। भगवान श्री चैतन्य महाप्रभु गङ्गा पार गरेर पौडी खेलेर पारी जानुभयो र हिँड्दै हिँड्दै उहाँ काटुवा भन्ने ठाउँमा पुग्नुभयो। र काटुवामा गएर तुरुन्त उहाँ त्यहाँ चाहिँ केशव भारती महाराजको आश्रम थियो। केशव भारती महाराजको आश्रममा गएर उहाँले के गर्नुभयो भन्दा केशव भारतीजीलाई प्रणाम गर्नुभयो र भन्नुभयो, सुन्नुहोस् महाराज, म हजुरसँग सन्यास दीक्षा लिन चाहन्छु, मलाई सन्यास प्रदान गर्नुहोस्। म सारा संसारको जगतको वैभव ऐश्वर्य सब थोकलाई, घर परिवार पत्नी माता पिता सब थोकलाई त्यागेर म हजुरको शरणमा आएको छु, मलाई सन्यास दिनुहोस्। जब काटुवाका व्यक्तिहरूले बिहान उज्यालो भइसकेको थियो त्यतिखेरसम्म, काटुवा व्यक्तिहरूले थाहा पाए कि श्री चैतन्य महाप्रभु सन्यास लिनको लागि काटुवा आउनुभएको छ, केशव भारतीको आश्रममा जानुभएको छ। ती सारा काटुवा निवासीहरूले देख्न सकेनन् महाप्रभुको सन्यास हुन लागेको। उनीहरूले गएर केशव भारतीलाई चुनौती दिए, ए तिमीले कदापि यो निमाई पण्डितलाई तिमीले कदापि सन्यास दिने होइन, यदि तिमीले सन्यास दियो भने तिम्रो आश्रममा आगो लगाइदिन्छौँ हामी, तिम्रो घर हामी ध्वंस गरिदिन्छौँ, कदापि रूपमा उसलाई सन्यास दिने होइन तिमीले। केशव भारतीलाई त डर पनि लाग्यो, तर महाप्रभुको वाणीलाई कसरी अस्वीकार गरौँ? उहाँले भन्नुभयो, सुन्नुहोस्, यस्तो युवा अवस्था, 24 वर्षको कलिलो उमेर, 14 वर्षकी पत्नी तिम्रो घरमा बसिरहेकी छिन्, वृद्ध माता तिम्रो घरमा छिन्, कसरी तिमी सन्यास लिन सक्छौ? अँ, यो हुन सक्दैन, एकचोटि फेरि गएर मातासँग अनुमति मागेर आऊ, जाऊ। तिम्रो माताले फेरि अनुमति दिनुभयो भनेदेखि बल्ल म सन्यास दिन्छु, जाऊ। महाप्रभुले हुन्छ गुरुदेव, तुरुन्त उहाँको आज्ञा शिरोधार गर्नुभयो, फरक्क फर्केर जान लाग्नुभएको थियो। तर केशव भारतीले रोक्नु, अँ जानु पर्दैन। अरे तपाईँको लागि के सम्भव होला र? तपाईँले त जे पनि गर्न सक्नुहुन्छ, मातालाई यहीँ ल्याएर माताकै अगाडि सन्यास दिन्छु भने पनि तयार गराउन सक्नुहुन्छ, तपाईँको लागि असम्भव केही छैन, तपाईँलाई पठाउनु भनेको टाइम वेस्ट मात्रै हो, त्यस कारणले आउनुहोस्। अनि महाप्रभुले अनि त्यसपछि तुरुन्तै नजिकबाट एउटा नाईलाई बोलाउनु भयो र नाईलाई, कपाल काट्ने नाईलाई बोलाएर के गर्नु, मेरो यो कपाल काट, मलाई तालु बनाइदियो भनेर चाहिँ भगवान्ले प्रार्थना गर्नुभयो। तर जुन नाई छ उसको हात काँपिरहेको छ, यस्तो सुन्दर केस, भगवान्को यस्तो सुन्दर केसलाई कसरी काट्ने? ओहो, इदम ते मुखाम भोजम अत्यन्त नीलैर वृतम कुन्तलै स्निग्धा रक्तस्य गोप्या मुहुश्चुम्बितां बिम्बा रक्ताधरं मे मनस्याभिरास्तमलं लक्ष्यलाभै। सत्यव्रत मुनि त के प्रार्थना गर्नुहुन्छ? इदम ते मुखम भोजम अत्यन्त नीलै, भगवानको मुख कमल अत्यन्त सुन्दर छ र वृतम कुन्तलै स्निग्ध, त्यो घुङ्रिएको बाल भगवानको सुन्दर मुखारविन्दलाई अझै सुन्दर बनाउन लागि तत्पर छ। एकदम चिप्लो, एकदमै चाहिँ घुङ्रिएको भगवानको कपाल छ। तिम्रो घुम्रिएको बाल कृष्ण साबले मुहारदेखि नाच्यो मेरो मन, त्यस्तो भगवानको कपाल छ। अनि त्यो अरू के भन्नुहुन्छ, इदम ते मुखम भोजम अत्यन्त नीलै वृतम कुन्तलै स्निग्ध रक्तस्य गोप्या मुहुश्चुम्बिताम बिम्ब रक्ताधराम मे मनस्या विरास्ता मलम लक्ष्यलाभे। लाखौं करोडौं वरदान पाएर के गर्नु, त्यस्तो भगवानको सुन्दर कपाल भएको मुखार वृन्दलाई मेरो हृदयमा राख्न पाऊँ, त्यो पो वास्तविक आशीर्वाद हो, त्यो पो वास्तविक वर हो। अरू लाखौं लाख वर पाएर पनि मैले के गर्न सर? सत्यव्रत मुनि यस्तो प्रार्थना गर्नुहुन्छ। नाईको हात काप्दैछ, कपाल काट्न सकिरहेका छैनन्। सारा काटुवाका निवासीहरू, सब आँखाबाट आँसु झार्दैछन्। यस्तो भगवानको कपाललाई कसरी काट्ने होला, कसरी चाहिँ भगवानको यस्तो सुन्दर कपालबाट रहित भएको रूप हामीले दर्शन गर्न सक्छौँ? हुँदैन, हुँदैन, हुँदैन। सब रोइ कराई गर्न थाले, नाईको हात काट्न थाले, कसैले काट्न सकेन। अनि श्री चैतन्य महाप्रभुले आफ्ना सुनौला हातहरूलाई आकाशमा उठाउनु भयो र आकाशमा उठाएर जोरसँग मधुर स्वरमा कीर्तन गर्न लाग्नुभयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस्तोसँग कीर्तन गर्न लाग्ने, यस्तो सारा काटपा निवासीहरू कीर्तनमा निमग्न भए, पागलसरी नाच्न थाले, गाउन थाले, एकदमसँग चाहिँ आफ्नो होस हवास बिर्सेर चाहिँ महाप्रभुको साथमा कीर्तन गर्न थाले। र उनीहरूको चाहिँ निर्होस भएको अवस्थालाई फाइदा उठाएर श्री चैतन्य महाप्रभुले तुरुन्त नाईलाई बोलाएर अब मेरो कपाल काट भन्नुभयो। र तुरुन्त नाईले चाहिँ के गर्न थाले, महाप्रभुको आदेशलाई स्वीकार गरेर कपाल काट्न थाले। र महाप्रभुको कपाल खुरुक्दै जान्छ, नाईको आँखाबाट अविरल आँसुको धारा झर्दैछन्। यस्तो कपाल मैले काट्नु पर्ने, मेरो कस्तो अभागी, म जस्तो दुर्भागी यो संसारमा कोही छैन, महाप्रभुको कपाल काट्न पर्यो मैले भनेर कपाल काट्दै गए, कपाल काट्दै गए। र अन्तिममा कपाल काटिसकेपछि उनले निर्णय लिए, आजको दिनबाट म अर्को कुनै पनि पुरुषको कपालै काट्दिनँ, आजबाट यो नाईको कामै म छोडिदिन्छु, आजबाट म के गर्छु, मिठाई पसल खोल्छु भनेर निर्णय लिए। र उनले आफ्नो नाईको काम, आफ्नो बार्बर सपमा तालचा लगाइदिए। यस्तो श्री चैतन्य महाप्रभुको कपाललाई म काट्ने, म जस्तो पागल, म जस्तो बौला, म जस्तो नीचे संसारमा कोही छैन होला। सारा संसारलाई दुःख दिनको लागि मैले चाहिँ सारा नवद्वीपवासीहरूलाई दुःख दिनको लागि चाहिँ मैले श्री चैतन्य महाप्रभुको कपाललाई काट्दिएँ, आजबाट म कपाल काट्ने कामै छोडिदिन्छु भनेर नाईले कपाल काट्न छोडिदिए। र श्री चैतन्य महाप्रभु तुरुन्त बल्कल वस्त्र धारण गर्नुभयो, स्याफ्रन जुन चाहिँ वस्त्र धारण गरेर, एउटा बहिर्वस्त्र थियो, एउटा कोपिन थियो, अरू केही पनि थिएन। र तुरुन्त गएर केशव भारतीलाई प्रणाम गर्नुभयो र केशव भारतीलाई गएर के भन्नुभयो, गुरुदेव मैले एउटा मन्त्र सुनेको छु, कस्तो लाग्छ हजुरलाई भनेर भगवान श्री चैतन्य महाप्रभुले त्यो मन्त्र केशव भारतीको कानमा सुनाउनु भयो। अनि केशव भारतीले के भन्नुभयो, ओहो यो त अत्यन्त सुन्दर मन्त्र छ, यही मन्त्रद्वारा तिमीलाई म सन्यास दीक्षा दिन्छु भनेर पहिला महाप्रभुले उहाँलाई मन्त्र दिनुभयो। अनि महाप्रभुको गुरु बनेर फेरि उहाँले नै महाप्रभुलाई त्यही मन्त्र प्रदान गर्नुभयो। यसलाई भन्छ गुरु शिष्य परम्परा। त केशव भारतीले के गर्नुभयो, महाप्रभुको हातमा दण्डा दिनुभयो, एक दण्ड, र एक दण्ड महाप्रभुको हातमा दिएर महाप्रभुलाई मन्त्र कानमा सुनाउनु भयो र आजबाट तिम्रो सन्यासको नाम श्री कृष्ण चैतन्य। किन? किनकि कृष्णको चेतनालाई, कृष्ण चेतनालाई, यो कृष्ण भावनालाई सारा विश्वभरि फैलाउने तिमीले जे अभिभारा आफ्नो अभिभारा लिएका छौ, त्यस कारणले तिम्रो नाम म के राख्छु रे, श्री कृष्ण चैतन्य। कृष्णको चेतनालाई सबैतिर फैलाउनुहुन्छ, त्यस कारणले कृष्ण चैतन्य, श्री कृष्ण चैतन्य तिम्रो नाम भयो भनेर सन्यासको दण्ड हातमा दिनुभयो। महाप्रभुको खुसीको सीमा थिएन। महाप्रभु आफ्नो एउटा हातमा कमण्डल लिनुभएको छ, अर्को हातमा सन्यास दण्ड लिएर चुरुन्तसँग चाहिँ उफ्रिनु भयो, नाच्न थाल्नुभयो, गाउन थाल्नुभयो र मधुर स्वरमा कीर्तन गर्न थाल्नुभयो। सारा काटुवाका निवासीहरू नाच्न थाले। केशव भारती म को हुँ भन्ने कुरा बिर्सेर महाप्रभुको साथसाथमा उफ्रिन थाले, नाच्न थाले, गाउन थाले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र 2 दिनसम्म लगातार कीर्तन भयो, एकछिन खानु परेको छैन, पिउनु परेको छैन। महाप्रभुको साथमा सारा काटुवाका निवासीहरू सबजना चाहिँ आनन्दले विभोर भएर कीर्तन गर्न थाले, नाच्न थाले। र तत्पश्चात भगवान श्री चैतन्य महाप्रभु चाहिँ अब म वृन्दावनतिर लाग्छु भनेर वृन्दावनको बाटोतिर लाग्नुभयो। भन्नुको अर्थ के हो कि महाप्रभु स्वयं भगवान कृष्ण हो नि, तर उहाँलाई आफ्नो पत्नीहरूप्रति आसक्ति छैन। उहाँ 16,108 पत्नी राखेर बस्न सक्नुहुन्छ, तर एक क्षणमा त्यसलाई त्यागेर आफ्नो त्यो हामी सोच्न सक्दैनौँ कति प्रेम गर्नुहुन्थ्यो विष्णुप्रिया देवीले भगवान श्री चैतन्य महाप्रभुलाई भनेर। यस संसारमा पति पत्नीले के एकअर्कालाई प्रेम गर्छन् र? त्यो त काम वासना हो। तर भगवानको जुन अन्तरङ्ग शक्ति विष्णुप्रिया देवी र भगवानको बिचमा जुन प्रेम थियो त्यसको कुनै सीमा छैन, त्यसको बारेमा कुनै बद्ध जीवले सोच्न पनि सक्दैन। माता शचीले जुन आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ त्यो प्रेमको बारेमा कुनै पनि संसारको माताले कल्पना पनि गर्न सक्नुहुन्न, त्यति प्रेम माता शचीले आफ्नो पुत्रलाई गर्नुहुन्थ्यो। तर त्यो प्रेमलाई, त्यो सब ऐश्वर्यलाई, त्यो सम्पूर्ण चिजलाई भगवान श्री चैतन्य महाप्रभुले तुरुन्त त्यागेर सन्यास ग्रहण गर्न सक्नुभयो। यो भगवानको वैराग्य हो, यो भगवानको वैराग्य पराकाष्ठा हो। किन? किनकि सारा जगतको कल्याण गर्नु छ।
यो जगतको कल्याण गर्नको लागि सारा संसारका व्यक्तिहरूलाई चाहिँ कृष्ण भावनामृत बाँड्नु छ, सारा संसारका व्यक्तिहरूलाई कृष्णको प्रचार गर्नु छ, कृष्णको नाम जप गराउनु छ। त्यसकारण श्री चैतन्य महाप्रभुले आफ्नो त्यो वैकुण्ठ भन्दा पनि ऐश्वर्यशाली नवद्वीप धामलाई त्यागेर चाहिँ उहाँ सन्यास ग्रहण गरेर सारा विश्व, सारा भारतवर्षभरि भ्रमण गर्नुभयो र सारा व्यक्तिहरूलाई चाहिँ कृष्ण नामको कीर्तन गर्न सिकाउनु भयो र कृष्णको नाममा निमग्न भएर हरे कृष्ण महामन्त्रमा नचाउनु भयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्री कृष्ण चैतन्य महाप्रभु की, श्रील प्रभुपाद की, स्वामी गौर भक्त वृन्द की, निताई गौर हरि प्रेमानंदे।
श्रद्धेय केशव गोविन्द प्रभुजी की।